गृहमन्त्रीमा राखिरहनुहुन्छ कि उहाँलाई राजीनामा दिलाउनको लागि तपाईँले पहल गर्नुहुन्छ? लोकतन्त्रको सबभन्दा महत्त्वपूर्ण खम्बा सञ्चार जगत। राजावादीहरूले घोषणा गरेका छन् राजतन्त्र जबसम्म फर्कने, राज संस्था जबसम्म पुनर्स्थापना हुँदैन हामी आन्दोलनलाई अगाडि बढाउँछौँ भनेर। त्यो सम्भव छ? प्रतिपक्षले के तपाईँहरू गृहमन्त्रीको राजीनामाको पक्षमा जान सक्नुहुन्छ? किन पूर्वाग्रही भयो सरकार सञ्चार जगतमाथि? यो प्रश्न अहिले म धेरै गर्न चाहन्न। म अर्थमन्त्रीलाई भेटेर भन्छु, अर्थमन्त्रीलाई मैले बजेट राम्रो ल्याउनु हो भनेर स्वागत गरेँ, तर उहाँले सञ्चार क्षेत्रको बारेमा बजेटमा कुनै पनि महत्त्वपूर्ण एजेन्डा राख्नु भएन। सञ्चार जगत आज देशको हरेक क्षेत्रको जनताको पीडा, भुइँ मान्छेको समाचार सम्प्रेषण गर्ने सञ्चार जगत, जनताको आवाज बोल्ने सञ्चार जगत, लोकतन्त्रको सबभन्दा महत्त्वपूर्ण खम्बा सञ्चार जगत, सँगै लोकतान्त्रिक गणतन्त्रको लागि लडेको सञ्चार जगत। तर आज सरकारले सञ्चार जगतलाई जसरी सहयोग र समर्थन गर्नुपर्थ्यो त्यो गरेको छैन। तर पनि नेपाली सञ्चार जगत यस्तो एउटा शक्ति हो, आत्मनिर्भरताका साथ हामी अगाडि बढ्न सक्छौँ र नेपाली सञ्चार जगत चुप लागेर बस्दैन। अब जस्तो सुकै परिस्थिति पनि भ्रष्टाचारीलाई कारवाही गर्ने, विकास निर्माण भएन भने औँला ठहराउने देखाउने। म जसरी सडकमा गएको छु तपाईँहरूलाई भन्न चाहन्छु, म सडकमा, म फेरि पनि सडकमा जान्छु। अब बर्खा लाग्दैछ, पानी पर्दैछ, बाढी पहिरो जाँदैछ। आज कोशीमा गयो, मलाई कोशीबाट अहिले भर्खरै माओवादीका नेता सुदन किराँतले फोन गरेर भन्नुभयो, लौ न समाचार बजाइदिनु पर्यो, यहाँ समस्या आयो भनेर। म फेरि सडकमा जानेछु र जनतालाई साक्षी राखेर भन्नेछु, खोइ त सडकमा समस्या जहाँको त्यहीँ छ, खोइ समाधान। बाढी पहिरोले अब सबभन्दा ठुलो, अहिले किन मनसुन छिटो बढ्दैछ, जनताहरू पीडामा छन्, त्यतातिर सरकारको ध्यान जाओस् सावधानी अपनाउनुको लागि। त्यसैले अब म धेरै कुरा बोल्न चाहन्न। आज तिनवटा विषयमा म दुईजना नेता, सत्तापक्ष र प्रतिपक्ष, एमाले र माओवादी केन्द्रका नेता, माओवादी केन्द्रका नेता, प्रभावशाली नेता, पूर्व मन्त्री अमरलाल मोती लेखा समितिमा पछिल्लो समय भ्रष्टहरूको बारेमा छ नि सशक्त रूपमा आवाज उठाउने र साथमा लेखा समितिमा एउटा यस्तो एजेन्डा छ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको, त्यो एजेन्डामा एकदम तिखो र प्रभावकारिताका साथ आफ्नो भूमिका निर्वाह गर्न सफल स्पष्ट वक्ता आज उहाँले अब माओवादीले के गर्छ संसदमा, भिजिट भिटा प्रकरणमा के गर्छ माओवादी, कहाँ उभिन्छ, पर्सि 20 गतेबाट सुरु हुने संसदमा माओवादीको भूमिका अब के हुन्छ, बजेट छलफल हुन्छ कि हुँदैन, बजेटमा अवरोध आउँछ ल्याउँदैन, बजेट त आयो आउन दियो, प्रतिपक्षहरूले अब के गर्छ छलफलमा। आज हामी पहिलो प्रश्न अमरलाल मोदीलाई सोध्न चाहन्छौँ। दोस्रो प्रश्न, राजावादीहरू सडकमा छन्, गणतन्त्र दिवसको दिनदेखि आज पनि सडकमा छन्। अब राजावादीहरूले घोषणा गरेका छन् राजतन्त्र जबसम्म फर्कने, राज संस्था जबसम्म पुनर्स्थापना हुँदैन हामी आन्दोलनलाई अगाडि बढाउँछौँ भनेर, त्यो सम्भव छ? दोस्रो प्रश्न। तेस्रो प्रश्न, बजेट कस्तो आयो माओवादीको नजरमा, ठिक कि बेठिक, राम्रो कि उत्कृष्ट कि, अथवा समय र परिस्थिति अनुसारको यो बजेट जनताको मागलाई सम्बोधन गर्न कति सफल भएको छ? र अर्को, नेपाल कम्युनिस्ट पार्टी एमालेका युवा नेता, जुझारु क्रान्तिकारी नेता माधव ढुङ्गेललाई हामी सोध्न चाहन्छौँ, केपी शर्मा ओलीको नेतृत्व सरकार किन कमजोर भइराखेको छ, किन प्रश्न गरिरहेछन् सडकबाट जनताले? यो सरकार किन आज जनताको बीचमा लोकप्रिय हुन सकेन? सरकारले किन जनताको मन जित्ने गरी काम गर्न सकेन? बजेट राम्रो आयो, एमाले सन्तुष्ट छ, यो बजेटले अहिलेको समस्यालाई समाधान गर्न सक्छ? अब संसद अवरोध गरिरहँदाखेरि प्रतिपक्षले के तपाईँहरू गृहमन्त्रीको राजीनामाको पक्षमा जान सक्नुहुन्छ? रमेश लेखकलाई तपाईँहरू गृहमन्त्रीमा राखिरहनुहुन्छ कि उहाँलाई राजीनामा दिलाउनको लागि तपाईँले पहल